यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज तपाईको माझमा हामी विक्रम सम्वत 2081 साल कार्तिक महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्तिक महिनाभरि तपाईको लागि कस्तो रहेको छ, तपाईहरूको कुन कुन राशिसँगको सम्बन्ध राम्रो रहनेछ, तपाईको लागि कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, कार्तिक महिनामा तपाईहरूको कुन कुन गते शुभ र राम्रो रहेको छ, कुन कुन गते नराम्रो रहेको छ, कार्तिक महिनामा तपाईहरूको लागि शुभ बार कुन रहेको छ, अशुभ बार कुन रहेको छ, कार्तिक महिनामा तपाईले कुन राशिसँगको पार्टनरमा काम गर्दा राम्रो, कुन राशिसँग नराम्रो रहेको छ र तपाईहरूको लागि शुभ अङ्कदेखि लिएर तपाईको वृश्चिक राशिको व्यक्तिगत मान, पद र प्रतिष्ठाहरू कस्तो रहेको छ, त्यसैगरी तपाईहरूको धनको अवस्था, आम्दानीको अवस्था के कस्तो रहेको छ र त्यसैगरी दाजुभाइ दिदीबहिनी आफन्त सँगको सम्बन्ध कस्तो रहनेछ र त्यसैगरी तपाईहरूको सुख सुविधा, घर परिवार, आमासँगको सम्बन्ध कस्तो रहनेछ। पञ्चम स्थानबाट हामी सन्तान, पढाइ लेखाइ, तपाईको विद्यार्थी भिसा विदेश जाने, शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा कस्तो रहेको छ, त्यसैगरी स्वास्थ्यमा रोग मुद्दा मामिलाको क्षेत्रमा के कस्तो रहनेछ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, यहाँहरूको पारिवारिक अवस्था कस्तो रहनेछ, त्यसैगरी तपाईहरूको लागि चोटपटक दुर्घटनाको अवस्था कस्तो रहेको छ, तपाईको गुरुजन मान्यजन आदि व्यक्तिसँगको सम्बन्ध के कस्तो रहनेछ, भाग्य कस्तो छ, कर्म कस्तो रहनेछ र तपाईले गरिरहेका कुन कुन कामबाट सफलता लिन सक्नुहुन्छ, आम्दानीको पाटो कस्तो रहेको छ, आय आर्जनको क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी देश विदेश बाहिरको यात्राहरू, खर्चको योगहरू कस्तो रहेको छ, समग्र तपाईको मान, पद, प्रतिष्ठा, नेतृत्व र गरिरहेको कर्ममा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी वृश्चिक राशि 2081 साल कार्तिक महिनामा यति धेरै कुराहरू बताउँछौँ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने तपाईहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ, यस्तै राशिफलहरू हेर्न रुचाउनुहुन्छ, सधैँ ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा केही न केही जान्न मन छ भनेपछि यहाँहरूले विशेष गरेर हामीलाई च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित सम्पूर्ण जानकारीहरूको लिनको लागि मात्र नभएर तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यहाँ नम्बर रहेको छ 9847844095, 98099560 557। यी दुईवटा मोबाइल नम्बर रहेका छन्। यी मोबाइल नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र वाट्सएप नम्बर पनि यही रहेको छ 9847844095, 98099560 557मा यी नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट यस्तै गरेर आफ्नो जन्म कुण्डलीलाई विश्लेषण पनि गराउन सक्नुहुन्छ। खास गरेर हामी तपाईलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरू फेसबुक चलाएर, टिकटक चलाएर, अनावश्यक भिडियोहरू हेरेर घन्टौँ घन्टौँसम्म तपाईले बिताउनुहुन्छ, तर कार्तिक महिनाको वृश्चिक राशिको तपाईको आफ्नै राशिफलको कुरा गरेको, तपाईहरूको कार्तिक महिनालाई शुभ र राम्रो बनाउनुको लागि चाहिँ जानकारी दिन खोजेको कुराहरूलाई तपाईले चाहिँ हेर्नलाई भिडियो लामो भयो भन्नुहुन्छ। यो त मासिक राशिफल हो नि। मासिक राशिफल 5 मिनटमा सिद्धिने कुरा भएन, 30 दिनसम्मको यो लामो राशिफल रहन्छ। त्यसैले कार्तिक महिना तपाईहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन् र अशुभ ग्रहहरूको उपाय के छ त्यो पनि हामी विधिहरू बताउँछौँ। त्यसैले अन्तिममा मध्यममा हामीले धेरै कुराहरू बताउँछौँ। भिडियोको अन्तिम र मध्यममा महत्त्वपूर्ण कुराहरू हुन्छ।
नराम्रो ग्रहको दोषहरूबाट बच्नको लागि हामीले के गर्न सक्छौँ, त्यसैगरी आजै कार्तिक महिनालाई राम्रो र शुभ बनाउनको लागि हामीले के गर्न सक्छौँ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले बरु घरको काम गर्नुहोस्, अफिसको काम गर्नुहोस्, हैन? बरु यहाँले यो भिडियो अडियो सुन्दै मजाले काम गर्दै तपाईँले राशिफल चाहिँ पुरा सुन्नुहोस्। त्यसले गर्दा तपाईँलाई के हुन्छ, अर्ध ज्ञान भनेको 20 समान हुन्छ। पुरै ज्ञान लिनुभयो भने कार्तिक महिना यस्तो यस्तो रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। नराम्रो हुने ठाउँहरूमा राम्रो हुनको लागि तपाईँले त्यही अनुसारको पहल गर्नुहुन्छ। अप्रिय घटनाबाट तपाईँहरू बच्न सक्नुहुन्छ। त्यो कुराहरू विशेष तपाईँले जानकारी प्राप्त गर्नुभएकै छ। त्यसैले तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्नुहुन्छ, च्यानललाई अवश्य सब्सक्राइब चाहिँ गर्नुहोस् र नजिकै रहेको बेलमा चाहिँ अवश्य क्लिक गर्नुहोस्। हामी यही अनुरोध गर्छौँ। अब ढिला नगरिकन 2081 साल कार्तिक महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा हामी चर्चा गर्दैछौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बृश्चिक राशिको स्वामी ग्रह भनेको के हो, यो तपाईहरूले कण्ठ गर्नुपर्ने हुन्छ। कसैले तपाईँलाई सोध्न सक्छ बृश्चिक राशिको स्वामी ग्रह भनेको के हो भनेर तपाईँलाई सोध्न सक्छ। बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल हुन्छ। यो सधैँ हुन्छ, जीवनभर हुन्छ, तपाईँ बाँचुन्जेलसम्म रहन्छ। तपाईँको आफ्नो राशिको स्वामी ग्रह मङ्गल रहन्छ। यो मङ्गल ग्रह बृश्चिक राशिको कार्तिक महिनामा भाग्य स्थानमा नीच अवस्थामा गएर बसेका छन्। त्यसैले मैले भन्न खोजिरहेको कुरा के हो भने कार्तिक महिनामा बृश्चिक राशिको मङ्गल ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले तपाईहरूको लागि यो मङ्गल नीच अवस्थामा छ। अब यो लग्न चाहिँ नीच अवस्थामा भाग्य स्थानमा रहँदाखेरि अब कस्तो खालको फलहरू दिन्छ त, हामी त्यो कुराहरू बताउँछौँ। अब यो भाग्य स्थान भनेको यो ठाउँबाट हामीले हेर्ने भनेको गुरुहरू, पिताहरूको बारेमा हेर्छौँ, समाजसेवाको बारेमा हेर्छौँ, धर्मको बारेमा हामी विशेष हेर्छौँ, नेतृत्व र उच्च शिक्षाको बारेमा हेरिरहेकै हुन्छौँ। अब बृश्चिक राशिको स्वामी मङ्गल ग्रह, यो मङ्गल ग्रह भनेको कस्तो ग्रह हो त भन्ने कुरा पहिले हामीले त्यो जान्नु पर्यो। मङ्गल ग्रहलाई हामी बलकारक ग्रहको रूपमा लिन सक्छौँ। जस्तै सूर्यलाई आत्माकारक लिन सक्छौँ भने, चन्द्रमालाई मनकारक लिन सक्छौँ भने यो मङ्गल ग्रहलाई हामी बलकारक ग्रहको रूपमा लिन सक्छौँ। मङ्गल ग्रहले के गर्छ, हामीमा बल, एक किसिमको जुन खालको हामीमा शक्ति हुन्छ नि, कुनै पनि सामान उठाउने शक्ति, काम गर्न सक्ने शरीरमा इनर्जीहरू जुन सामर्थ्यहरू हुन्छ त्यो भनेको मङ्गलले दिने हो। अब यो मङ्गल भाग्य स्थानमा गयो, मङ्गल नीच अवस्थामा भएको हुनाले अलिकति केही आफूमा कमजोरी महसुस चाहिँ तपाईँलाई आउन सक्छ कार्तिक महिनामा के होइन। यो काम गर्छु भन्यो, आँट्यो, अनि त्यसपछि अब पछि गरौँला भन्यो, अलिकति केही शरीरमा आलस्यताहरू भइराख्ने, अलिकति केही न केही तपाईँको चाहिँ तपाईँलाई अल्छीपना चाहिँ बनाउन सक्ने भयो। अब यो नीच अवस्थाको मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्दाखेरि तपाईँको गुरुसँगको सम्बन्ध अलिकति बिग्रिन सक्छ, किनभने मङ्गल त नीच अवस्थामा बस्यो, नीच भनेको त्यसले शुभ फल कम मात्रामा दिने भयो, नीच अवस्थामा कमजोर अवस्थामा रहन्छ। त्यसैले नीच अवस्थाको मङ्गल ग्रहले पितासँगको सम्बन्ध बिगार्न सक्ने भयो, गुरुसँगको सम्बन्धहरू बिगार्न सक्ने भयो। सामाजिक क्षेत्रमा कुनै पनि संघ संस्थामा हजुरले कामहरू गर्दै हुनुहुन्थ्यो, सामाजिक क्षेत्रहरूमा केही न केही समस्याहरू ल्याउन सक्ने भयो। त्यो कुरामा अलिकति हामी सावधानी रहनुपर्छ। अब जस्तै योबाट हेर्ने भनेको के हो भन्नुहुन्छ भने उच्च शिक्षाको लागि हेर्ने हो। उच्च शिक्षामा अलि मेहनत गर्नुपर्छ। बृश्चिक राशि तपाईँले कार्तिक महिनामा 2081 सालमा अलि उच्च शिक्षाको लागि धेरै मेहनत गरौँ। गुरुजन मान्यजन पितासँगको सम्बन्धलाई अलि राम्रो बनाऊ, त्यसरी अगाडि बढौँ होइन। त्यति मात्र नभएर कुनै पनि ठाउँमा नेतृत्व लिनुहुन्छ, यात्रा गर्नुहुन्छ, त्यो कुरामा पनि सावधानी रहौँ होइन। धर्म कर्मको विरोध नगरौँ। मङ्गलले तपाईँमा चाहिँ नकारात्मक सोचहरू आउन सक्छ, नास्तिक खालको सोचहरू बनाइदिन सक्छ। त्यसकारण धर्मको विरोध नगरौँ, संस्कारको विरोध नगरौँ, आफ्नो प्रतिष्ठालाई चाहिँ विशेष हेर्ने गरौँ। कला साहित्य हरेक क्षेत्रलाई चाहिँ तपाईँले व्यवस्थित गरेर अगाडि बढ्न सक्ने प्रयास गरौँ र भाग्य र आफ्नो कर्मलाई सबल तरिकाले अगाडि बढाउनको लागि चाहिँ कुनै पनि कामहरू गर्दा त्यसको विरोध भन्दा पनि त्यसको सकारात्मक कुराहरू खोज्ने प्रयास गरेर अगाडि बढाउँ। यति गर्यो भने बृश्चिक राशिले यहाँनिर सफलता लिन सक्ने सम्भावना रहन्छ।
अब यो मंगल ग्रह नीच छ, कार्तिक महिनामा मंगललाई राम्रो बनाउनको लागि के गर्ने भन्ने उपाय म अन्तिममा बताउँछु, किनभने यसलाई राम्रो बनाइएन भने तपाईको मान सम्मानमा आघात पुग्न सक्ने अवस्था रहेको छ। अब बृश्चिक राशिको स्वामी मंगल ग्रह, मंगल भनेको सेनापति ग्रह हो। आर्मी पुलिस कुनै क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ भने ठिकै ठिकै खालको रहनेछ है। कृषि लाइनको क्षेत्रमा जागिरी गर्नुहुन्छ ठिकै ठिकै खालको रहनेछ। डक्टरी लाइनमा हुनुहुन्छ जागिरी गर्नुहुन्छ ठिकै खालको रहन सक्छ। त्यसरी अगाडि बढ्न सक्ने यो कार्तिक महिना बृश्चिक राशिको लागि रहेको छ। अब यो बृश्चिक राशिको लग्नमा शुक्र ग्रह बस्यो, 12औं स्थानको ग्रह पनि हो, सप्तम स्थानको ग्रह पनि लग्नमा गएर बसेको हुनाले विदेशबाट आउनुपर्ने रकमहरू कार्तिक महिनामा बृश्चिक राशिलाई आउँछ। घरभन्दा बाहिरबाट कुनै सामान आउनु पर्ने थियो, आउन सक्ने हुन्छ। विदेशबाट कसैले सामग्री पठाइदिनु पर्ने थियो, आउने हुन्छ। बृश्चिक राशि तपाईँ विदेश जानुभएको छ, विदेशबाट धन अर्थोपार्जन, विदेशमा धन कमाउन सक्नुहुन्छ। यसले यहाँ त्यहाँनिर त्यस्तो खालको अवस्था देखाइराखेको छ। अब होइन, तपाईँ त विदेश जान खोज्नुहुन्छ भने पनि विदेश जाने योग छ बृश्चिक राशिको कार्तिक महिनामा। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट तपाईँलाई मान सम्मान, पद प्रतिष्ठाहरू र कार्यमा सहयोग रहनेछ। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमतीबाट तपाईँलाई सहयोग, मान प्रतिष्ठाहरू बढ्नेछ। अनि साथीभाइ पार्टनरमा कुनै पनि काम गर्नुहुन्छ, केही सकारात्मक ऊर्जाहरू हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ, यो शुक्र ग्रह सप्तम स्थानको मालिक हो, व्यवसायमा राम्रो। आज बृश्चिक राशिको कृषि व्यवसायमा, विलासिताको व्यवसायमा, विलासिता भनेको फ्यान्सी अनि कस्मेटिक, गिफ्ट पसल, पार्लर, लाउने खाने जति मनोरञ्जनका व्यवसायहरू हुन्छन्, इलेक्ट्रिकल, कृषिका व्यवसायहरू हैन, त्यस्ता क्षेत्रबाट राम्रो हुनेछ। त्यसैगरी कुनै तपाईँको चाहिँ शिक्षामा लगानी गर्नुभएको छ हैन, कुनै संघ संस्थामा लगानी गर्नुभएको छ भने ती क्षेत्रबाट पनि बृश्चिक राशि कार्तिक महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब कार्तिक महिनामा बृश्चिक राशिको धनको अवस्था कस्तो रहेको छ हामी त्यो बताउँछौँ। धनस्थानको बृहस्पति ग्रह सप्तम स्थानमा गएर बस्नु भएको छ र यो बृहस्पति ग्रह पञ्चम भावको मालिक पनि हुनुहुन्छ र त्यसै गरी धनस्थानको मालिक पनि हुनुहुन्छ। सप्तम भावमा गएर बसेको हुनाले तपाईँले पैतृक सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, आफूले कर्मद्वारा धन लिन सक्नुहुन्छ, आफूभित्र रहेको बौद्धिक क्षमता प्रयोग गरेर अर्थ उपार्जन गर्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ श्रीमतीको माध्यमबाट, तपाईँ विवाहित हुनुहुन्छ श्रीमानको माध्यमबाट बृश्चिक राशि कार्तिक महिनामा राम्रो धन कमाउन सक्नुहुन्छ। आम्दानीको हिसाबले तपाईँको बृश्चिक राशिको के छ, धन राम्रो कमाउन सक्ने, कार्तिक महिनामा आम्दानी बढ्न सक्ने, आय आर्जनको पाटो राम्रो। अर्को कुरा मैले के भन्न खोजिरहेको भन्दा यो बृश्चिक राशि अन्तर्गत हामीले सप्तम भावबाट के हेर्छौँ, श्रीमती हेर्छौँ, व्यापार व्यवसाय पनि हेर्छौँ है। यसको बारेमा विस्तृत अहिले एकैछिन पछाडि पनि कुरा रहन्छ, तर अहिले हामी धनको मात्र कुरा गरौँ। धनस्थानको मालिक सप्तम स्थानमा आएर बस्यो भने धन प्रशस्त कमाउन सकिन्छ। अनि पञ्चम स्थानको मालिक सप्तम स्थानमा आएर बसेको हुनाले आफ्नो बौद्धिक क्षमता, पढाइ लेखाइ, ज्ञान, सन्तानको माध्यमबाट अर्थोपार्जन गर्न सकिन्छ। ल, धन राम्रो योग रहेको छ बृश्चिक राशिको लागि, पैसाको चिन्ता नलिने है त। अब त्यसपछि हामी जान्छौँ दाजुभाइसँगको सम्बन्ध। हेर्नुहोस् है, तेस्रो भावको शनि ग्रह चतुर्थ भावमा गएर बसेको छ। अब यो चतुर्थ भावमा शनि बस्नु राम्रो त होइन, तर सोगिरी अवस्थामा छ। ज्योतिषीय मान्यता अनुसार के छ, कुनै पनि ग्रह आफ्नो घरमा बसिरहेको छ, सोगिरी अवस्थामा बसिरहेको छ भने त्यसले शुभ फल दिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब यो शनि ग्रह चतुर्थ भावमा आफ्नो घरमा बस्दाखेरि यसले आफ्नो घर बिगार्ने कुरो त भएन, तर पनि यो शनि ग्रह चतुर्थ भावमा बस्नु केही नेगेटिभ र नकारात्मक कुराहरू त देला, तर यसले धेरैजसो शुभ फल दिन्छ। जस्तै कुन कुन क्षेत्रमा शुभ फल दिन्छ त म बताउँछु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला है त। अब यो शनि भनेको ग्रह कस्तो हो त्यो बुझ्नुपर्छ हामीले। शनि भनेको यसले फलाम हेर्छ, शनि भनेको विदेश हेर्छ, शनि भनेको काम हेर्छ, शनि भनेको नोकरी हेर्छ, शनिले धातुको कुराहरू हेर्छ है। त्यसैले बृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2081 साल कार्तिक महिनामा विदेशको योग राम्रो बन्यो। यो चतुर्थ भावबाट विदेश हेरिन्छ। शनिले के गर्छ, विदेश पठाउँछ। तपाईँ विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, जान सक्नुहुन्छ।
व्यापार व्यवसाय कुनै माध्यममा अझै विदेश जान चाहनुहुन्छ, जान सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जा दिइराखेको छ। यो कुराहरू राम्रो भयो। अब शनिले फलाम हेर्ने भयो। तपाई कार्तिक महिनामा गाडी किन्न चाहनुहुन्छ, गाडी चढ्न चाहनुहुन्छ, गाडी चढ्नुहुन्छ। हेर्नुहोस् है, शनि चतुर्थ भावमा रहँदाखेरि धातु फलाम राम्रो हुने भयो, गाडी राम्रो हुने भयो, सवारी साधन राम्रो हुने भयो। घर बनाउन चाहनुहुन्छ, यो चाहिँ शनिले घर बनाउने योजना बनाउनु भएको बृश्चिक राशिलाई कार्तिक महिनामा घर पहिलेदेखि सुरु गर्नु भएको छ, घर बनिराखेको अवस्था रहन्छ। घरमा कुनै पनि सामग्रीहरू जोड्न सक्ने, जग्गा जमिन जोड्न सक्ने, कृषिमा लगानी बढाउन सक्ने, भैँसी किन्न सक्ने, यसले शनिले भैँसी पनि हेर्छ, भैँसी कुनै जनावरहरू किन्न सक्ने, यो शनिको प्रभावहरू यो चतुर्थ भावमा रहेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो शनि भन्ने ग्रहले 1 2 3 शत्रुलाई पनि परास्त गर्न सक्छ, निज अवस्थामा हेऱ्यो मुद्दा मामिलामा जित हासिल रहन सक्छ। 4 5 6 7 अब यसले चाहिँ तपाईँको राज्य पक्षबाट नोकरी जागिरीको लागि पनि राम्रो दिने भयो, कर्ममा पनि सकारात्मक ऊर्जाहरू दिने भयो, राम्रो ऊर्जाहरू दिने भयो। त्यसैले तपाईँको मान पद र प्रतिष्ठाहरू पनि यो शनि ग्रहले राम्रो हुने भयो। शनि तपाईँहरूको लागि बृश्चिक राशिको सकारात्मक ऊर्जाहरू दिन्छ। तर पनि यसले काम ढिला सुस्ती हुन्छ, घरको काम ढिला हुन्छ, पारिवारिक काममा ढिला सुस्ती हुन्छ, हैन। हरेक काममा शनि भनेको आफैमा ढिला। शनिले नराम्रो फल दिन लाग्यो भने के हुन्छ? मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, चोटपटक, मुद्दा मामिला, सूचीको काम ढिला, यो शनिको के हो भने फल हो। त्यसैले शनि आफ्नै घरको छ, त्यसकारण बृश्चिक राशि त्यसरी आत्तिनु पर्ने अवस्था चाहिँ छैन है त। यहाँनिरसम्म बुझ्नु भएको छैन, आत्तिनु होला है। बिस्तारै हामी तपाईँको बारेमा चर्चा गर्छौँ। अब त्यसपछि हामी पञ्चम स्थान यहाँनिरबाट हामी सन्तान हेर्छौँ, पढाइको बारेमा हेर्छौँ है त। यहाँनिर के छ भन्दाखेरि पञ्चम स्थानमा राहु गएर बस्यो। यो राहु ग्रहलाई पञ्चम स्थानमा राम्रो मानिँदैन। पञ्चम स्थान भनेको विद्या, सन्तान आदि क्षेत्रको घर हो। अब तपाई सन्तान जन्माउने तरिकामा हुनुहुन्छ, गर्भ राख्न खोज्नुहुन्छ भने यो राहु ग्रहले गर्भ फालिदिन सक्छ, गर्भ बिग्रिने। सन्तान जन्माउने कार्तिक महिनामा हुनुहुन्छ भने अपरेसनको योगहरू बनाइदिन्छ, अपरेसन गरेर बच्चाहरू जन्माउनु पर्ने। कहिलेकाहीँ तपाईँको कसैको त अझ क्युरेटहरू फालिदिन्छ। यो राहु ग्रह भनेको अपरेसन सर्जरीको ग्रह हो। त्यसैले सन्तानको लागि चाहिँ अलिकति बाधा दिइरहेको छ। अलिक सावधानी रहनुभयो भने केही न केही सामान्य दोषहरूले पनि सन्तानलाई हुर्काउन चाहिँ सक्नुहोला, तर अलिक जटिल चाहिँ दिन्छ। राहु ग्रह सन्तानको लागि बाधा दिने भयो, पहिलो कुरा यो भयो। अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, पञ्चमी स्थान भनेको त पढाइ हो। पढाइ क्षेत्रमा हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यहाँनिर के गर्छ यसले, विशेष गरेर पढाइमा कम्प्युटर विषयमा हुनुहुन्छ, IT technical विषयमा हुनुहुन्छ, प्राविधिक विषयमा हुनुहुन्छ, हैन, कुनै पनि तपाईँको त्यस्तो क्षेत्रमा राम्रो हुन्छ। राहु ग्रहले हेर्ने भनेको राजनैतिक विषयहरू हेर्छ, अनि IT technical विषयहरू हेर्छ, हैन, प्राविधिक विषयहरू हेर्छ, कम्प्युटर विषयहरू हेर्छ। त्यस्तो क्षेत्रमा भने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ। अन्य क्षेत्रमा अलि मेहनत गरौँ। राहुले अल्छीपना बनाउने, पढेको बिर्सिने र भोलि परमला भनेर बहाना बनाउने हुन्छ। त्यसैले कार्तिक महिनामा बृश्चिक राशि पढाइमा अलि मेहनत गर्नुपर्छ। तर राहु पञ्चम स्थानमा रह्यो भने के गर्छ यसले, केही न केही सकारात्मक ऊर्जाहरू अवश्य दिन सक्छ, कार्यमा सकारात्मक किसिमको प्रगतिहरू गर्न सकिन्छ। यसले केही न केही शुभ फल त अवश्य दिन सक्ने अवस्था यहाँ देखिएको छ। अब हामी दोस्रो कुरामा जान्छौँ। अब यो राहु ग्रह यहाँदेखि बसिराखेका छन्, पञ्चमी स्थानमा राहु ग्रह बसेको छ। त्यसैले तपाई कला साहित्य आदि क्षेत्रमा हुनुहुन्छ, केही सकारात्मक ऊर्जाहरू दिने भयो। र तपाई अध्ययन अध्यापनको क्षेत्रमा शिक्षणमा हुनुहुन्छ भने शिक्षक वर्गहरू अलि पढाइमा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले मेहनत गर्नुपर्छ। विद्यार्थीले त मेहनत गर्नु पर्यो, अरूले पनि मेहनत गर्नु पर्यो, किनभने यो राहुले पछि गरौँला भोलि गरौँला भट्काउने कामहरू गरिराखेका हुन्छ। यसले चाहिँ ढिला सुस्ती बनाउने काम गरिराखेको हुन्छ। त्यसैले यो कुरामा हामी अलिकति ख्याल गर्ने, अलिकति हामी सावधानी भएर अगाडि बढ्ने चाहिँ भन्ने योजना यहाँ चाहिँ त्यसरी अगाडि बढ्यो भने राम्रो हुन्छ। अब स्वास्थ्यको हेरौँ। छैटौँ स्थानको मालिक मङ्गल ग्रह नीच अवस्थामा यहाँ रहेको छ। स्वास्थ्यमा कार्तिक महिनामा बृश्चिक राशिको पेटसँग सम्बन्धित समस्या आउँछ। मङ्गलले पेटसँग सम्बन्धित, रक्त विकार, छालासँग सम्बन्धित समस्याहरू आउँछ कार्तिक महिनामा बृश्चिक राशि। चोटपटकको योगहरू हुन सक्छ। नीच अवस्थाको मङ्गल छ, त्यही भएर सवारी साधन चढ्दा चल्दा आउँदा फलाम त राम्रो छ, तर पनि ख्याल गर्नुपर्छ हैन, चोटपटकको योगहरू बन्न सक्छ हैन, गाडी मोटर चल्दा, कामहरू गर्दा यो चोटपटक दुर्घटना बन्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। तर तपाईको बौद्धिक क्षमताको कारणले शत्रुलाई हराउन सक्नुहुन्छ। तपाईले अलिकति केही कुराहरूलाई योजनाबद्ध रूपले अगाडि बढ्नुभयो भने यो मंगल ग्रहले स्वास्थ्यमा सदा सकारात्मक ऊर्जाहरू दिन सक्छ। यो कुरामा चाहिँ हामीले बुझ्नुपर्ने अवस्था रहेको छ। त्यसैले नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। अब त्यसपछि हामी अर्को कुरा के गरिरहेका छौँ भन्दा यो सप्तम स्थानमा श्रीमती स्थानको कुरा गरिरहेका छौँ, श्रीमान स्थानको कुरा गर्छौँ, व्यापार व्यवसायको कुरा गर्छौँ, प्रेमको कुरा गर्छौँ। सप्तम स्थानमा बृहस्पति कहाँबाट आयो? धन स्थानको आयो, पञ्चम स्थानको आयो भनेपछि यसले महिला जति पनि दिदीबहिनीहरू हुनुहुन्छ तपाईहरूको लागि चाहिँ अविवाहित हुनुहुन्छ भने विवाहका प्रस्तावहरू, विवाहका कुराहरू कार्तिक महिनामा धेरै आउने भयो। अब कार्तिक महिनामा बिहे गर्ने कुरो त भएन, तर विवाहका प्रक्रिया चाहिँ अगाडि बढ्ने भयो। त्यसैले यो महिला दिदीबहिनीहरूको लागि बृहस्पति ग्रह गोचरमा सप्तम भावमा रहनु भनेको विवाहको लागि प्रेरित गर्छ। त्यसैले वैवाहिक जीवनको लागि यसले सकारात्मक ऊर्जाहरू दिने भयो। यदि अविवाहित हुनुहुन्छ भने तपाईँको प्रेमहरू चल्ने भयो, यसले चाहिँ यहाँ बृहस्पति ग्रहले राम्रो दिने भयो। र सप्तम स्थानको मालिक फेरि शुक्र लग्नमा पनि छ। त्यसैले तपाईँको चाहिँ अविवाहित हुनुहुन्छ विवाहका प्रक्रियाहरू कुराहरू चल्ने भयो। विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा केही सहज अवस्था दिन सक्ने भयो, त्यो कुरा हामीले बुझ्ने। तर सप्तम स्थानको मालिक शुक्र मंगलको घरमा गएर बसेको हुनाले केही असमझदारी पनि बढ्छ। यो अलिकति रिसहरू बढी आउने क्या, कहिले श्रीमतीको रिसहरू बढी उठ्ने, कहिले श्रीमानको रिसहरू उठ्ने, बेला मौकामा झनक झनक बडाबडीको लडाइँ पनि पर्ने भयो, बुढाबुढीको फाइट पनि पर्ने भयो। उतिखेर फेरि माया पनि बनाउँछ, किनभने सप्तमको शुक्र, शुक्र भनेको प्रेम लग्नमा छ, त्यसकारण अति माया गर्ने हुन्छ। फेरि आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई माया गर्ने हुन्छ, त्यसैले यो भन्छ। अब यो बृहस्पति ग्रह सप्तममा रहँदाखेरि व्यवसायको कुरा पनि आउँछ। योबाट हामी व्यवसाय हेर्छौँ, व्यवसायमा राम्रो छ, जस्तै शिक्षाको लगानी गर्नुहुन्छ राम्रो छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ राम्रो रहेको छ, जागिरी नोकरीको क्षेत्रमा, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाजसेवाको अवस्थामा हुनुहुन्छ राम्रो छ, र विलासिताको व्यापार व्यवसायहरू गर्नुहुन्छ, मानिसले लाउने खाने खालका बिजनेसहरू, लाउने खाने भनेको कृषि पर्छ, फ्यान्सी पर्छ, कस्मेटिक पर्छ, गिफ्ट पर्छ, यस्ता कुराहरू आउँछन् क्या। विलासिताको बिजनेस व्यवसायमा राम्रो हुन्छ, शिक्षाको व्यापार व्यवसायमा राम्रो हुन्छ, आफ्नो बौद्धिक क्षमता कुनै पनि सङ्घ संस्था राजनीतिक क्षेत्रमा यसले राम्रो रहन सक्ने भयो, यो राम्रो भयो। त्यसैले यहाँनिर यो कुराहरू बुझ्नुपर्ने अवस्था देखिया छ। अब त्यसपछि हामी अर्को कुरामा जान्छौँ। के कुरामा जान्छौँ भनेपछि अष्टमी स्थानको बुध ग्रह हाम्रो चाहिँ के छ, यहाँ छ 12औं भावमा गएर बस्यो। अष्टमी स्थानको बुध ग्रहले कार्तिक महिनामा छालाको एलर्जीहरू तपाईँलाई आउन सक्ने भयो, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने भयो। त्यो कुरामा हामी ख्याल गरेर अगाडि बढ्ने र बोल्दाखेरि सतर्क रहने, बोलीकै भरमा केही कामहरू बन्लान्, केही बिग्रिन सक्ने हुन्छ, किनभने वाणी स्थानको ग्रह बुध हो, 12औं भावमा गएर बसेको छ। अलिकति त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ तपाईँ बृश्चिक राशि कार्तिक महिनामा। अब यहाँ मंगल ग्रह भाग्य स्थानमा गएर बसेको छ, लग्नको मालिक हो, भाग्य उदयको योग छ, तर अलिक कडा मेहनत गर्नुपर्छ। गुरुजन, मानिजन, पिताजन उहाँहरूको सल्लाह सुझावलाई मनन गर्ने, उहाँहरूको आशीर्वाद लिने, त्यसरी अगाडि बढ्नुभयो भने बृश्चिक राशि राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्ने। अब नराम्रो ग्रहहरूको उपायमा अन्तिममा बताउँछु, एकैछिन नआत्तिनु होला, थोरै छ। अब हामी कर्मको कुरा गर्छौँ है। बृश्चिक राशि चाहिँ तपाईँ आर्मी पुलिसमा जागिरी गर्नुहोस्, चाहे तपाईँ डक्टरी लाइनमा जागिरी गर्नुहोस्, चाहे कृषिमा जागिरी गर्नुहोस्, चाहे तपाईँ विदेश गएर जागिरी गर्नुहोस्, चाहे तपाईँ शिक्षण गर्नुहोस् होइन। मैले भन्न खोजेको के भने बृश्चिक राशिको कर्म भनेको के हुन्छ, यसबाट कार्तिक महिनामा घरभन्दा बाहिरको बढी कामहरू गर्नुपर्ने क्या, किनभने कर्मस्थानको ग्रह सूर्य गएर बस्यो 12औं स्थानमा। विदेश जानेहरूको लागि त एक नम्बर राम्रो भयो, किनभने काम गर्नलाई नै विदेश जाने ग्रह बनाइदियो। हेर्नुहोस् त, सूर्य कर्मस्थानको ग्रह सूर्य 12औं भावमा गएर बस्यो भने त विदेश जानु पऱ्यो। 12औं भाव भनेको बाहिर विदेशको भाग हो। त्यसैले यो के छ भन्नुहुन्छ भने बृश्चिक राशि कार्तिक महिनामा विदेशको योग राम्रो बन्यो। कसरी? विद्यार्थी भाइ बहिनी उच्च शिक्षा विदेश जान सक्नुहुन्छ, व्यापारी प्रयोजनको लागि विदेश जान सक्नुहुन्छ, वर्किङ भिसाको लागि विदेश जान सक्नुहुन्छ। त्यसैले विदेशको लागि एक नम्बर राम्रो भयो। अब मैले विदेश राम्रो छ भने तपाईँहरूको विदेश भिसा लागेन, काम बनेन भनेपछि त्यो फरक कुरा हुन्छ। तपाईँका जन्मिने बेलाका ग्रहहरू बिग्रिएका छन् कि, अनिष्ट नराम्रो ग्रहहरू चलिरहेका छन् कि होइन, तपाईले ठिकै गर्नु भएको छ, गरिदिने मान्छेले काम गरिदिएको छैन कि त्यसले पनि प्रभाव पार्छ। त्यसैले त आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने यहाँ नम्बर दिएका छौँ। यी नम्बरहरूमा तपाईले चाहिँ ग्रहदशा हेराउनलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, सिधा फोन गर्दा पनि हुन्छ। तपाईले ग्रहदशा हेराउने हो आफ्नो, हैन। अब यो कर्मस्थानको सूर्य बाह्रौं स्थानमा गएर बसेको छ भनेपछि तपाईको कर्म घरभन्दा बाहिरको कर्म राम्रो कार्तिक महिनामा, विदेशमा राम्रो रहनेछ र तपाईको कर्मबाट अरूले फाइदा लिन्छन्, काम गर्नुहुन्छ, अरूले फाइदा लिन्छन्। किन सूर्य बाह्रौं स्थानमा गएर बस्यो, अरूको लागि बढी फाइदा रहेको छ, त्यसैले ख्याल गर्नुपर्छ। यो कार्तिक महिनामा समाजसेवामा तपाईको बढी मन जाने भयो, तपाईको कर्मले अरूलाई फाइदा लिन सक्ने भयो, यो कुराहरू यहाँ देखाइरहेको छ। अब केतु एकादशम भावमा गएर बस्यो भने आम्दानी चाहिँ राम्रो हुन्छ है, आम्दानी राम्रो हुन्छ तर खर्च बढ्छ। आम्दानी स्थानको ग्रह बाह्रौं स्थानमा गएर बस्दैछन्, खर्च कहाँ के को लागि गरिन्छ? श्रीमतीको लागि गरिन्छ, श्रीमानको लागि गरिन्छ। श्रीमतीले पनि कमाउँछन्, श्रीमानले पनि कमाउँछन्, प्रेमिकाले पनि पैसा दिन्छन्, प्रेमीले पनि पैसा दिन्छन्, तर खर्च फेरि उनकै लागि पनि गर्नुपर्छ भन्छ क्या। अनि व्यापार व्यवसायमा खर्च गर्नुपर्छ, विदेश जानलाई खर्च गर्नुपर्छ। त्यस्तो खालको अवस्था वृश्चिक राशिको लागि यहाँ देखिएको छ। अब तपाईले कार्तिक महिनामा पैसा सापटी नदिनु होला, किन आम्दानी स्थानको ग्रह बुध बाह्रौं स्थानमा खर्च भइहाल्छ हैन, त्यो कुराले ख्याल गर्ने। तर केतु एकादशम भावमा गएर बस्यो भने यसले तपाईको आम्दानी हुने ठाउँमा लगानी लगाउन मन लाग्छ, लगानी लगाउनुहोस्, पछि फाइदा पनि हुन्छ। हिजो मेहनत गर्नुभएको थियो, मेहनतको केही फल, परिश्रमको फलहरू पाउनुहुन्छ, त्यो चाहिँ राम्रो हुन्छ, शुभ हुन्छ, सकारात्मक हुन्छ भन्छ ज्योतिष शास्त्रमा, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो तपाईहरुको लागि विशेष गरेर बाह्रौं स्थानको सूर्यले तपाईको देब्रे आँखा कमजोर रहन्छ है। कार्तिक महिनामा वृश्चिक राशि आँखामा चोट लाग्न सक्छ, देब्रे आँखामा चोटपटकको सम्भावना हुन्छ, आँखा कमजोरी बनाइदिन सक्छ, टाउको दुख्ने समस्याहरू बनाइदिन सक्छ, ढाड पातिने समस्याहरू आउन सक्छ। ख्याल गर्ने। पितासँगको सम्बन्ध बिग्रिन्छ, पिताको स्वास्थ्यमा बाधा अर्चन दिनेछ। वृश्चिक राशि कार्तिक महिनामा सूर्य कहाँ छ? बाह्रौं भावमा गएर बसेको छ। तपाईलाई त्यति राम्रो गरेको छैन, तपाईलाई अनिष्ट फलहरू दिइरहेकै छ, त्यति राम्रो भएन। त्यसैले यो बाह्रौं स्थानमा सूर्य जान बित्तिकै तपाईको के हुन्छ भन्नुहुन्छ भने राज्य पक्षबाट तपाईलाई अनावश्यक आरोप लाग्न सक्छ। तपाई जागिरीमा हुनुहुन्छ, तपाईलाई भ्रष्टाचारको मुद्दा लाग्न सक्छ। जागिरीमा हुनुहुन्छ, राम्रो काम गर्नुभयो, अनावश्यक तपाईलाई तनाव हुन सक्छ, अरूको हाकिमको कारणले गर्दा तनाव हुन सक्छ, जागिरी सरकारी कुनै पनि कामहरूको कारणले तपाईलाई तनाव हुन सक्छ। बहुत ख्याल गर्नुहोस्, आरोप लाग्न सक्छ। सूर्य नीच अवस्थामा रहेको छ, सूर्य भनेको राज्य हो, त्यसैले ख्याल गर्नुहोस्। सामाजिक संस्थामा नेतृत्व गर्नुहुन्छ, वृश्चिक राशिलाई आरोप लाग्छ, कुनै पनि मान पद प्रतिष्ठाहरूमा आरोप लाग्छ। त्यसैले तर विदेश जानुहुन्छ, घरभन्दा बाहिर केही काम गर्नुहुन्छ, अलि शुभ चाहिँ छ, वृश्चिक राशिको लागि राम्रो रहेको छ। यो कुरा हामीले तपाईँको माझमा बतायौँ, यहाँसम्म तपाईँले बुझिराख्नु भएको छ। अब कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि यति कुराहरू बताइयो है। अब म सरस्वती तपाईँको लागि शुभ अङ्क कुन रहेको छ त्यो कुराहरू बताउँछु। वृश्चिक राशिलाई कार्तिक महिनामा शुभ अङ्क भनेको 12 रहेको छ, 4 रहेको छ, त्यसै गरी 11 रहेको छ, 5 रहेको छ, त्यसै गरी 6 अङ्क शुभ रहेको छ। नराम्रो कुन रहेछ? वृश्चिक राशिलाई 3 अङ्क नराम्रो रहेछ। कार्तिक महिनामा वृश्चिक राशिलाई 3 अङ्क नराम्रो रहेको छ। अब कुन राशिसँगको सम्बन्ध राम्रो छ? वृश्चिक राशिको सम्बन्ध राम्रो भनेको कोसँग हुने भयो? त्यसै गरी कन्या राशिसँग राम्रो हुने भयो, मीन राशिसँग राम्रो हुने भयो, कर्कट राशि सिंह राशिसँग राम्रो हुने भयो, यस्ता राशिसँग राम्रो छ। नराम्रो भनेको वृश्चिक राशिको मिथुन राशिसँगको सम्बन्ध नराम्रो हुने भयो। त्यसैले मिथुन राशिसँग तपाईँको पार्टनरहरू काम नगर्नुहोस्, तपाईँलाई राम्रो हुँदैन। तपाईँलाई रातो रङको लुगाहरू प्रयोग गर्नु राम्रो हुन्छ, हरियो रङ प्रयोग नगर्नुहोस्। कार्तिक महिनामा हरियो रङ अशुभ रहेको छ वृश्चिक राशिको लागि, रातो रङ शुभ रहेको छ कार्तिक महिनामा वृश्चिक राशिको लागि। यो चाहिँ ठिक अवस्थामा आयो है त। अब त्यसपछिको कुरा, अब दोस्रो कुरामा हामी जान्छौँ। के कुरामा जान्छौँ भन्नुहुन्छ भने तपाईहरुको लागि शुभ रत्न भनेको मुगा लगाउनु पर्छ। यो भाग्यस्थानको ग्रह मंगललाई राम्रो बनाउनुको लागि पनि मुगा लगाउनु पर्यो। त्यसैले वृश्चिक राशिले मुगा लगाउन सकिन्छ। मुगा लगाउँदा नजिकको ज्योतिषसँग सल्लाह गर्नुपर्छ। तपाईले लगाउन मिल्छ मिल्दैन त्यो कुरा पनि याद गर्नुपर्छ। मुगा लगाउने हो वृश्चिक राशिले, लगाउन मिल्छ मिल्दैन त्यो पनि हेर्नुपर्छ। तपाईँ लग्न कुण्डली कस्तो रहेको छ त्यसरी अगाडि बढ्न सक्ने त्यो हुन्छ। अब त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने तपाईले रातो चन्दनको टीकाहरू लगाउनुहोस्। वृश्चिक राशिले रक्त चन्दनको टीका लगाउनुहोस्, किनभने मंगललाई पनि राम्रो बनाउनुहुन्छ। रातो रक्त चन्दनको टीका लगाउनु। अनि मंगलबारको मंगलबारको दिनमा गणेश मन्दिरहरूको दर्शनहरू गर्नुहोस्। मंगलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू दिनुहोस्, यसले यो मंगल ग्रह राम्रो हुन्छ। दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोस्, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्। यो नीच अवस्थाको मङ्गलले तपाईलाई चाहिँ दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु भयो भने शुभ फल दिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ भन्छ, त्यसरी अगाडि बढ्नुहोस्। र त्यसै गरी दुखी गरिबी असहायलाई तपाईले चिनी दानहरू गरिदिनुहोस्, रातो कपडाहरू दान गरिदिनुहोस्, धेरै राम्रो र शुभ रहनेछ। र त्यसै गरी दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई चाहिँ तपाईले तामाको भाँडोहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। यो सूर्य पनि कमजोर छ। आइतबारको दिनमा तपाईले सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई तामाको बेलाबाट जलहरू चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः हरेक दिन तपाईले आधा घण्टा सूर्यको घामहरू ताप्ने अनि गुरुहरू, पिताहरू, अग्रज व्यक्तिहरूको सम्मानहरू गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने वृश्चिक राशिले कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईले विशेष गरेर मङ्गलबारको दिनमा सकभर माछा मासुहरू नखाने, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। तपाईले माछा मासु कम मात्रामा सेवन गर्नु राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब रह्यो विशेष गरेर कार्तिक महिनामा तपाईहरूको लागि चाहिँ कुन कुन गतेहरू राम्रो रहेका छन्। म कार्तिक महिनाको पात्र हेरेर तपाईलाई सबै कुराहरू बताइदिन्छु। काम गर्नको लागि चाहिँ कुन कुन राम्रो रहेको छ। अब यहाँ वृश्चिक राशिको लागि सबैभन्दा राम्रो उत्कृष्ट कार्तिक महिनामा भनेको तपाईलाई 18 गते राम्रो छ, 19 गतेको राम्रो छ। 18 र 19 गते वृश्चिक राशिको लागि शुभ र राम्रो हुन्छ। ठिकठिकै राम्रो भनेको 20, 21, 22, 23 सम्म तपाईको राम्रो रहनेछ। त्यसै गरी अब यो वृश्चिक राशिको लागि नराम्रो कहिले छ त भनेर तपाईले सोध्नुभयो भने कार्तिक महिनामा 6 र 7 गते एकदमै नराम्रो रहेको छ। 6 र 7 गते तपाईहरूको लागि शुभ देखिएको छैन भनेर भनिएको छ। त्यसै गरी 16 र 17 गते पनि तपाईहरूको लागि शुभ देखिएको छैन, एकदमै अशुभ मानिएको छ। यहाँ ज्योतिषी हिसाबले त्यस्तो देखिन्छ। त्यसै गरी 11 र 12 गते ठिकै ठिकै खालको अवस्था रहेको छ। त्यसै गरी तपाईहरूको लागि चाहिँ रहेको छ 23 गते, 24 गते पनि ठिकै खालको अवस्था रहेका छन्, राम्रै खालको अवस्था रहेको देखिन्छ। यसरी अगाडि बढ्न सकिन्छ। यो कार्तिक महिनामा तपाईलाई शुभ दिनको बारेमा हामी चर्चा गर्यौं। अब भने आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। यहाँले 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी क्यामेराबाट रञ्जना दिपकोटाको साथमा तपाईहरूको कार्तिक महिना 2081 साल नवग्रहहरूले सुख, शान्ति र समृद्धिपूर्ण तरिकाले अगाडि बढाउन सफल रहनुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र नवग्रहहरूले सधैँ साथ देऊन्। तपाईका इष्ट देवता, तपाईका आफ्ना कुल देवता भगवान गणेशजीको कृपा वृश्चिक राशिलाई परोस्, हामी यही तपाईहरूलाई शुभकामना व्यक्त गर्दै आजको यो भिडियोबाट म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। तर सल्लाह सुझाव दिनुहोला, अझै राम्रो बनाउनुको लागि कसरी अगाडि बढ्न सकिन्छ। तपाईहरूको सकारात्मक सल्लाह सुझावलाई म मनन गर्छु, तर नकारात्मक जे कुराहरू पनि तपाईको गलत ढङ्गले तपाईले प्रस्तुत भएर लेख्नुहुन्छ नि म्यासेजहरू, त्यो कुराहरू चाहिँ मलाई चाहिँ अपाच्य हुन्छ। किनभने हामीले तपाईको लागि यति धेरै मेहनत गरिरहेका हुन्छौँ। हौसला दिनुहोस्, देखिएको कमजोरीलाई सुधार गर्ने भन्नुहोस्, तर गाली चाहिँ नगर्नुहोस्। यति कुराहरू तपाईँलाई अनुरोध गर्छु। नमो नमः। यहाँहरूको कार्तिक महिना शुभ रहोस्। जय ज्योतिषम।